ट्यालेन्टेड हुनुहुन्छ होला आफ्नो आफ्नो किसिमको, त्यो ट्यालेन्टलाई सखाप पारेर जिन्दगी बर्बाद नपार्नुहोस्। विवाह गऱ्यो भने के हुने रहेछ थाहा छ? 20 वर्षभन्दा अगाडि तपाईँले सोच्नै पाउँदैन, तपाईँको सपना नै साकार हुँदैन। तपाईँलाई गाउन मन लाग्ला, तपाईँलाई नाच्न मन लागेको होला, तपाईँलाई टिचिङ गर्ने मन लागेको होला, अथवा डक्टर बन्न मन लागेको होला, पाइलट बन्न मन लागेको होला, नेता बन्न मन लागेको होला, देश निर्माण गर्न मन लागेको होला। स्वाट्टै बिहे गर्नुहुन्छ। तपाईँ लोग्नेको बारेमा सोच्नु पर्यो, परिवारको बारेमा सोच्नु पर्यो, तपाईँको सपना त्यसै मर्दै जान्छ। अनि त्यो चिज तपाईँको बच्चामा पनि सर्छ। तपाईँले के सिकाउनुहुन्छ त्यो बच्चालाई? मलाई त यो बन्न मन थियो, बन्नै सकिनँ, सानोमा बिहे भयो, बच्चा भइहाल्यो, तँ जन्मिहालिस्। त्यो बच्चाको मानसपटलमा के हुन्छ? भोलि तपाईँले आफ्नो सन्तानको पनि सुन्दर भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरू पहिला सक्षम बन्नुहोस्। हिजो हाम्रो मम्मी बुवा या हाम्रो पुस्ताले जे गर्यो, ओके, त्यहाँबाट हामीले सिक्ने हो, त्यहाँबाट हामीले शिक्षा लिने हो। र मैले सबैजनालाई देखिरहेको छु यहाँ। म आज एकदमै धेरै गर्वान्वित छु कि मैले साक्षात् तपाईँहरू जस्तो हिम्मतवाली नारीहरूसँग साक्षात्कार गर्ने अवसर पाएँ। त्यसका लागि सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मुहारको एक्साइटमेन्ट, यो मुहारको उत्साह एज it is रहोस् र मैले कुनै दिन गर्व गर्न सकौँ कि म कुनै दिन त्यो ठाउँमा गएर बोलेका मेरा दिदीबहिनीहरूले, मेरा बहिनीहरूले आज देश हाँकिरहेछन् भन्ने गर्व गर्न सकौँ मैले। त्यो सङ्कल्प गर्नुहोस् तपाईँहरू आज, ओके है। र मलाई अलिक धेरै सन्चो छैन, मलाई धेरै कुराहरू बोल्न मन थियो। सरले बोलेको राम्रो हुन्छ, किनकि मेरो पनि सर हो। सरले तपाईँहरूलाई टेक्निकल्ली कसरी अगाडि बढ्ने, कसरी आफ्नो सपना साकार पार्ने, कसरी आफूलाई परिमार्जित गरेर अगाडि बढाउने भन्ने प्रकारको कुरा सरले सुनाइहाल्नुहुन्छ तपाईँहरूलाई। म तपाईँहरू समक्ष आउन पाउँदा नै म बढी खुसी भएँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूभन्दा बढी म नर्भस भएको छु। किन? किन होला? किनकि तपाईँहरूमा यति धेरै एनर्जी र यति धेरै ताजगी अनि यति धेरै त्यो हुन्छ नि, तेज छ नि, नेचुरल, कुनै प्रकारको मतलब आर्टिफिसियल छैन के, नेचुरल त्यो सद्भाव, त्यो मलाई हेरेको जुन आँखाबाट पनि मैले महसुस गर्न सक्छु। Thank you very much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि सरले भनेको आरामले सुन्नुहोला र म कुनै दिन फेरि यो ठाउँमा आउने नै छु। यहाँ आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो सन्तान पाउनु भएको छ, तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएको छ र आफ्नो तपाईँहरूको मात्रै सन्तान होइन, हाम्रो पनि जिम्मेवारी हो उहाँहरूको भविष्य। त्यसकारण तपाईँहरूले पनि केही हदसम्म उहाँलाई अगाडि बढाउनका लागि अझ बढी सहयोग गरिदिनु होला। Thank you very much.